तराईमा बस्ने नेपालीहरूलाई पनि इन्डियनै सोध्छन्, होइन?
होइन कि तिमीले कस्तो पर्सनली लियो कि?
तिमी जति नेपाली हौ म पनि त्यति नै नेपाली हो, बुझ्यौ?
सिनेमा जे सोचेर आएको थियौँ हामी, जस्तो दिपेन्द्र दाईबाट एउटा रेगुलर सिनेमाको अपेक्षा थिएन। उहाँले अलिक फरक तरिकाले कथा भन्नुहुन्छ भन्ने लागेको थियो। ट्रेलर टिजरहरूबाट देखिसकेको थियो, एउटा लभ स्टोरी सिनेमा हो, तर यो फरक क्यानभासमा फरक सेटिङमा हुनेछ भन्ने थियो, जुन एकदमै देखिएको छ। एकदमै एउटा मिठो लभ स्टोरी तर फरक एकदम अचम्मको परिस्थितिमा घटाइएको छ, एउटा मिठो लभ दर्शाइएको छ। राम्रो लाग्यो, मजा लाग्यो सिनेमा।
एकदम। अनि त्यो तराईको जुन मलाई लाग्छ त्यो 2 नम्बर प्रदेशले चाहिँ एकदमै यो फिल्मलाई चाहिँ स्पोन्सरै गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने लाग्छ। किनभने 2 नम्बरको प्रदेशको एकदमै धेरै यहाँ हामीहरूले पर्यटकीय हिसाबले पनि अनि विषयवस्तुका हिसाबले पनि तराईको केटा पहाडको केटीको जुन प्रेम देखाएको रहेछ त्यो भित्रभित्रै पनि कति धेरै राष्ट्रियताका कुरा, प्रेमका कुरा, गहिरो कुराहरू भन्नुभएको छ। एकदमै मजा आयो। अब त्यही हो, अब आफ्नो स्वाद हुन्छ, आफ्नो टेस्ट हुन्छ दर्शकहरूको। अब यसमा एकदम फरक सिनेमा बनेन नेपालमा, फरक खालको बनेन भन्नेहरूको लागि चाहिँ बनेको छ, हेर्न आइदिनुहोस्।
हाम्रो नेपाली सिनेमामा चलिरहेको भन्दा, which is fresh, which is nice, so I enjoyed it.
I think exactly यही जनरा त भन्न मिल्दैन जस्तो लाग्यो मलाई। There so many mixed things in the film, जसले गर्दाखेरि फिल्म हेर्दाखेरि पनि कन्फ्युजिङ लाग्छ। एक दुई ठाउँमा चाहिँ एकतिर गइरहेको फिल्म अर्कोतिर गएको जस्तो पनि फिल हुन्छ होइन। सो एक्ज्याक्टली यही जनर हो चाहिँ भन्न सकिँदैन, I don't think.
मलाई चाहिँ डायलग्सहरू एकदमै राम्रो लाग्यो, डायलग डेलिभरी अनि दुईजनाको केमिस्ट्री एकदम राम्रो देखिएको थियो। अनि जुन म आफै स्वयं चाहिँ जनकपुर कहिले गएको छुइनँ, अनि त्यो मुभीको थ्रु पनि मैले जनकपुर पनि हेर्न पाएँ, त्यहाँको आर्ट एन्ड कल्चर एभ्रिथिङ, र दुईजनाको काम मलाई एकदमै राम्रो लाग्यो। यस्तो इङ्गेजिङ थियो मुभी होइन, एकदमै त्यो ग्रास्प गरेर राखेको थियो। I think audience every one जतिले पनि हेरिराख्नु भएको थियो सबैजना नै एकदमै फोकस भएर हेरिराख्नु भएको थियो। त्यस्तो मिसिङ के थियो भनेर चाहिँ फोकस गर्ने मैले टाइम पाइनँ। हजुर भेटाएँ
ओभरअल एकदमै एन्टरटेनिङ अनि एकदम रिफ्रेसिङ हुन्छ नि। अब एउटा खालको नयाँ खालको एउटा खाल हुन्छ नि जुन नयाँ खालको एटेम्प गर्न खोज्नु भएको छ,
नयाँ टेस्ट छ। र अब नाजिर र सृष्टिले चाहिँ वास्तवमा एकदमै वन्डरफुल, एकदमै एक्सलेन्ट एक्टिङ गरेका छन् है।
मलाई चाहिँ एज एन अडियन्स यस्तो खालको चलचित्र हेर्न एकदम मनपर्छ मलाई चाहिँ होइन। अलिक स्लो पेस्ड होइन र डिटेल्समा बुनिएको सिन्सहरू अनि आर्टिस्टलाई पर्फर्म गर्नलाई इनफ टाइम र स्पेस दिएको, त्यस्तो जेनरली हामीले गर्न पाइरहेको हुँदैनौँ। एकदम टाइम लिमिटेसनमा काम गर्नुपर्ने, डायलग बोल्नु पऱ्यो भने पनि छिटो बोलेर सिधाइहाल्नुपर्ने त्यस्तो हुन्छ नि त। सो यस्तो खालको स्पेस पाउँदाखेरि चाहिँ एज एन एक्टर पनि एकदमै यस्तो खालको चलचित्रमा काम गर्न एकदम रहर लाग्ने अनि एज एन अडियन्स पनि हेर्न मलाई एकदम मजा लाग्छ। जेनरली हामीले घर बसेर नेटफ्लिक्समा हेर्ने खालको चलचित्रहरू जुन चाहिँ केही हामीलाई हतार हुँदैन अनि बिस्तारै चल्छ, डिटेल्समा हेर्छौँ नि, त्यही खालको चलचित्र लिएर आउनुभएको छ। अनि चलचित्र दुईजना पात्रमा यस्तो मजाले घुमेको छ, दुइटाको जर्नी जस्तो होइन, त्यो स्लाइस अफ लाइफ ड्रामा जस्तो निकाल्नु भएको छ। अनि तराई, मधेस, जनकपुर यति राम्रो टेक्स्चरमा बुन्नु भएको छ, त्यो होल फ्रेम्सहरू एकदम मजा लाग्छ दर्शकहरूलाई। फ्रेस एउटा चलचित्र चाहिँ मिसिङ लाग्न सक्छ, टेक्स्चर नयाँ खालको, कस्तो खालको टेस्ट दर्शकले अहिले हेर्न रुचाउनु भएको छ भन्ने कुरा कसैले पनि आङ्कलन गर्नै सक्दैन।
नयाँ नयाँ किसिमको फ्रेस फिल्म पाउँछ, टेक्स्चर एकदम नयाँ छ।
सो मिसिङ पनि एउटा त्यो चलचित्र मध्येमा हुनसक्छ जुन चाहिँ एक्सपेरिमेन्टल छ जनरको हिसाबले, र के थाहा दर्शकलाई यही टेस्ट हेर्न चाहिरहनु भएको छ, केही फ्रेस कन्टेन्ट र फ्रेस टेक्स्चर हेर्न खोज्नु भएको छ भने चाहिँ मिसिङ उहाँहरूकै लागि हेर्नको लागि अनुरोध गर्न सक्छु। मलाई त हराउने मान्छेहरू मनपर्छ, आफू पनि हराइरहेको हुन्छु। अनि यसमा पनि एकदमै हराएको केटी सृष्टि असाध्यै राम्रो पर्फर्म गरेको छ, नाजिरले पनि एकदमै राम्रो पर्फर्म गरेको छ।
आहा,
I think दुईजनाको पर्फर्मेन्स हेर्नको लागि पनि यो चलचित्र चाहिँ नछुटाउन हुन म अनुरोध गर्छु।
सृष्टिले त बेस्टै गरेको छ, नाजिर त अब कुरै भएन, ऊ एकदम राम्रो एक्टरै हो है, तर सृष्टिले चाहिँ एक्सलेन्ट छ क्या है, त्यो एकदमै बाँचेको छ क्या त्यो क्यारेक्टरमा।
उसले त्यो बाँचेको छ, त्यो क्यारेक्टर।
जनकपुर हाम्रो जानकी जन्मेको ठाउँ जुन छ जनकपुर, त्यो जनकपुर आँखा अगाडि हेर्नुहुन्छ भने चाहिँ यो सिनेमा हेर्न आवश्यक छ। त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको संस्कार होइन, अनि।
मान्छे मान्छे बिचमा हुने सद्भावको बारेमा नजिकबाट बुझ्नु छ भने चाहिँ यो सिनेमा हेर्नुपर्छ। सिनेमाले एउटा जीवन प्रदान गर्छ, सबैलाई जोड्न मद्दत पुग्छ भन्ने मलाई लागेको छ।
नाजिर र सृष्टिको जोडी कस्तो लाग्यो हजुरलाई?
असाध्यै राम्रो। त्यो राम्रो लाग्यो नराम्रो लाग्यो ठिक ठिकै लाग्यो भन्ने ठाउँै छैन। नाजिर र शिशिर दुईटा शरीर हो होइन, एउटै शरीर जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर पनि फिल्म बनाउँदै हुनुहुन्छ होइन, यो जोडीलाई राख्ने विचार गर्नुभयो कि भएन? या भन्नुभयो मङ्गलम दुईमा को हुन्छ त कलाकार भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ, के छ यसमा चाहिँ?
अब त्यो प्रकारको प्रिडिक्सन गर्नु यहाँ उचित हुँदैन है। अब त्यो भनेको एउटा टिमसँग बसेर गर्ने सल्लाह हो, टिमभित्रै गरौँला न। अहिले सामान
तपाईँको विचारमा चाहिँ नाजिर र सृष्टिको जोडी देख्दै गर्दाखेरि अब तपाईँ पनि फिल्म बनाउनु लाग्नु भएको छ नि त, त्यही भएर यसो कति सोच्नु त भएन नि यो जोडीलाई पनि।
होइन, जोडी त मेरो र श्रीमतीको पनि मिल्छ, हामी दुईजना खेल्नु भएन नि त होइन।
अलि नसक्ला कि
खेल्नुलाई किन नसुहाउनु, कति राम्री हुनुहुन्छ मेरो श्रीमती।
त्यसो भए भनेपछि रहर छ हजुरहरू दुईजना पनि फिल्ममा देख्न सक्छ मङ्गलम दुईमा अझै।
होइन, यस्तो छ, जोडी मिलेको छ त्यसकारण सिनेमामा राख्नुहोस् भन्ने कुरो आउँदैन यसमा। सिनेमामा कस्तो जोडी खोजेको छ क्या, यो जोडीले मङ्गलम होइन कि मङ्गलमले चाहिँ कुन जोडी खोजेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
कस्तो जोडी खोजिरहेको छ मङ्गलम दुईले? धेरै प्रश्नहरू पनि आएको छ, शिल्पा हुन्छ कि हुँदैन मङ्गलम दुईमा भन्ने खालको प्रश्नहरू पनि आइरहेको छ, के छ?
शिल्पाजी असाध्यै राम्रो कलाकार हो, उहाँको कलालाई हामी सबैले सम्मान गर्नुपर्छ। मेरै चलचित्रबाट उहाँले डेब्यू गर्नुभएको हो होइन, उहाँ असाध्यै राम्रो कलाकार हो।
Like, it was really enjoyable. मलाई चाहिँ it was really funny. I really loved the photography and the cinematography as well. I missed a little bit of the story, but I'm definitely going to catch it up पछि. But yeah, everything was great. It was very, एकदम राम्रोसँग it was put together. अनि the music, I really liked it as well. I loved the cinematography, especially the coloring and everything. The composition was really nice. So yeah, I'm really glad we were given the opportunity आज हेर्नलाई. अनि yeah, hopefully this will do quite well. I'm sure it will. And yeah, we're very grateful to be here. So thank you all.
एकदमै रोमान्टिक तरिकाले नै प्रेजेन्ट भएको छ होइन। क्यारेक्टरबाट आँखाबाट साँच्चै भने नि कहीँ हट्दैन के, हाम्रो जति हेरिरहेको छौँ नेक्स्ट के होला भन्ने आउँछ होइन। त्यो किसिम भइरहेकोले गर्दाखेरि अनि सृष्टिको अभिनय त अझै राम्रो। मलाई त साँच्चै भन्यो भने सृष्टिले यसरी मैले देखेको थिइनँ योभन्दा अगाडिको फिल्ममा चाहिँ। उहाँको एकदमै राम्रो। अब नाजिरजीको त झन् आफैमा राम्रो छ, एकदमै राम्रो छ, राम्रो भएको छ।
स्पेसली यो जोडी चाहिँ कस्तो लाग्यो, कतिको जम्ला त यो जोडी, नयाँ जोडी रहेको छ होइन?
कुस्माको धीरज र उपासना जत्तिकै छ होला।
तपाईँले पनि अब फिल्म बनाउँदै हुनुहुन्छ, यो जोडीलाई चाहिँ लिने सोच गर्नु भएको छ कि छैन?
अवश्य हुनसक्छ। यदि मेरो कथाले माग्यो भने चाहिँ उहाँहरू हुनसक्छ, उहाँहरूको जोडी पनि हुन सकिन्छ।
के अन्त्यमा के भन्न चाहनुहुन्छ फिल्म मिसिङ केटी हराएको सूचनालाई लिएर अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै कुस्मा यो सरी हाम्रो मिसिङ केटी हराएको सूचनाको टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको फिल्म एकदम राम्रो बनेको छ, सबैले समय मिलाएर हेरिदिनु होला।
संसारमा थियौँ, सो हामीले इन्जोय मात्रै गऱ्यौँ। हजुर,
हजुरलाई पनि सेम क्वेसन, कतिको सफल हुनुभयो त केटी खोज्नको लागि मुभी हेरेर?
सफल त भयो जस्तो लाग्यो मलाई चाहिँ। अब यता के भन्नु भइरहेछ, मलाई चाहिँ ओभरअल मैले नेपाली मुभी हेरेर यति मजाले हाँसेको चाहिँ याद छैन अनेस्टली। सो I think त्यसले देखाउँछ कतिको मलाई कतिको रमाइलो भइरहेछ भनेर।
सृष्टि र नाजिरको जोडीलाई लिएर चाहिँ के भन्नुहुन्छ, कस्तो आशा गरेर आउनु भएको थियो अनि मिट भयो कि भएन एक्सपेक्टेसनहरू?
अनेस्टली म एक्साइटेड चाहिँ भइरहेको थिएँ, तर जनर कस्तो हो, स्टोरी कस्तो चाहिँ त्यस्तो सिनोप्सिस के थाहा थिएन। तर म आएको र हेरेको चाहिँ I don't regret भन्छु। सो त्यतिसम्म चाहिँ मैले इन्जोय गरेँ।
स्पेसली नेपालमा चाहिँ नयाँ नयाँ जनरामा फिल्महरू बनिरहँदाखेरि चाहिँ त्यो एउटा रिस्क लिनु जस्तै हो होइन। यो फिल्मले चाहिँ त्यो रिस्क लिएको नै छ होइन। अब त्यो सफल होला या नहोला, व्यापारिक हिसाबमा र अडियन्सले रुचाउला नरुचाउला भन्ने कुरा चाहिँ फिल्म हेरिसकेपछि कस्तो लाग्यो यहाँलाई?
I think त्यो रिस्कको कुरा भन्दा नि I think यो मुभीको जब ट्रेलर आएको थियो त्यो ट्रेलरै मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो, के जनर हो भनेर त्यहाँ नै क्वेसन सोधिएको थियो क्या अडियन्सलाई। सो त्यो नै एकदमै इन्ट्रेस्टिङ लागेको र रिस्क भन्दा पनि I think it's a success already, प्रिमियरसम्म आइसक्नु नै it's a big thing होइन। अनि एन्टायर टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि मुभी अभियसली पनि अडियन्सहरूले हेरेपछि हामीलाई जति रमाइलो लाग्यो अडियन्सहरूलाई पनि त्यति नै रमाइलो र इङ्गेजिङ लाग्छ जस्तो लाग्छ।
दिपेन्द्र सर होइन, लामो समयपछि इन्डस्ट्रीमा ब्याक हुनुभएको छ, यो हाम्रो लागि एकदमै राम्रो खुसीको कुरा हो होइन।
एकदमै हजुर।
अबदेखि अब यो नयाँ नयाँ जनरामा फिल्महरू बन्दै गर्दा उहाँले बाहिर पनि पलायन हुनुभएको छ धेरै होइन, अब अडियन्सले पनि एकदमै धेरै हाई एक्सपेक्टेसन राख्ला, अब यो फिल्मले चाहिँ एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
यो अहिले एक्सपेक्टेसन भन्दा पनि जुन तरिकाले तपाईँले भने जस्तै नयाँ अटेम्प्ट आएको छ, जसरी हामीले यति इन्जोय गऱ्यौँ त्यो फिल्मलाई चाहिँ, त्यसलाई चाहिँ हामीले सेलिब्रेट गर्छौँ जस्तो लाग्छ अहिले चाहिँ। सो हामी त्यही सेलिब्रेसन मुडमा छौँ। त्यो चाहिँ अब फिल्म लागिसकेपछि अडियन्सले कसरी उहाँले फिल्मलाई रिसिभ गर्नुहुन्छ त्यही अनुसार नै आउँछ होला।
रिच कमर्सियल सक्सेस, यो एकदम राम्रो छ दिपेन्द्र सरको फिल्म केटी हराएको सूचना।
फिल्म चाहिँ दिपेन सरको फिल्म हेर्नलाई धेरै पहिलादेखि इच्छा थियो होइन। सो आज चाहिँ फाइनली सरको फिल्म हेर्न पाइएछ। अनि यस फिल्म हेर्दाखेरि मलाई मजा आयो, रमाइलो भयो होइन। अनि कति चिजहरू चाहिँ सायद हाम्रो दिपेन सरले उहाँलाई केही चिज भन्न मन लागेको चिजहरू फिल्मको माध्यमबाट डाइरेक्टली स्पेसिफिकली भन्नुभएको छ होइन। अनि केही चिजहरू थियो जुन चाहिँ भनौँ न, जस्तै लेन्थको कुरालाई लिएर फिल्म अलिकति लामो भयो कि भन्ने जस्तो कुराहरू चाहिँ त्यो मलाई लागेको कुरा थियो। मैले उहाँसँग कुरा पनि गरेँ होइन। अनि दिपेन सरले भन्नुभयो क्या, मलाई ठ्याक्कै यति नै चिज देखाउन मन थियो, यो सबै चिजहरू देखाउन मन थियो मलाई, केही यहाँबाट के अरे हुन्छ नि केही चिजहरू फालेर यसलाई छोट्याएर म अलिकति फास्ट फिल्म पनि बनाउन सक्थेँ, तर मलाई त्यसरी गर्न मन लागेको छैन। मैले यहाँनिर जे देखाएको छु नि, मलाई यति नै लेन्थको फिल्म बनाउन मन लागेको थियो, मलाई यस्तै फिल्म देखाउन मन लागेको थियो सबैलाई, त्यही भएर यतिको लेन्थमा हो यो भनिसके पछाडि चाहिँ त्यो चाहिँ अब दिपेन सरले चाहिँ हामीलाई मन लागेको फिल्म बनाउने होइन क्या, उहाँलाई चाहिँ उहाँलाई मन लागेको फिल्म बनाउने हो, उहाँले चाहिँ आफूलाई मन लागेको फिल्म बनाउनु भएको छ। And I was so happy कि यत्रो वर्ष पछाडि आउनु भएको छ र स्पेसिफिक केही चिज भन्छु भनेर आउनु भएको थियो सर होइन। सो I'm happy त्यो सरको चाहिँ हुन्छ नि फिल्म ए यो खालको चाहिँ, किनभने हामीले दिपेन सरको चाहिँ सिरियलहरू हेरिरहेको, एडहरू हेरिरहेको होइन, अनि फिल्म चाहिँ ए दाइले चाहिँ यस्तो खालको बनाउनु हुने रहेछ भनेर थाहा पनि भयो। I enjoyed most of the things in the movie. Thriller एलिमेन्टहरू पनि छ, अनि त्यस पछाडि गएर सोसियल ड्रामामा हुनुपर्ने कुराहरू पनि छ। अनि प्लस भनौँ न बिचबिचमा कति ठाउँमा चाहिँ दाइको जुन एउटा के अरे डकुमेन्ट्रीहरू बनाउने ब्याकग्राउन्ड जुन छ नि, त्यसको झल्को पनि देखिन्छ। It's a mix genre भन्छु म चाहिँ यसलाई।
यस्तो छ, अब मैले एज एन अडियन्स सिनेमा हेर्दाखेरि त कहिले पनि त्यस्तो एक्सपेक्टेसन राखेर यस्तो हुन्छ होला, यो डिरेक्टरको सिनेमा यस्तो हुन्छ होला भन्ने त्यो एक्सपेक्टेसन राखेर त खासै हेर्दिनँ सिनेमा। अब यो सिनेमा हेर्दाखेरि पनि मैले ल दिपेन दाईको आफ्टर लङ टाइम सिनेमा आइरहेको छ यस्तो होला भन्ने भन्दा पनि एउटा लेभलको ट्रेलर हेरिसकेपछि या भनौँ कन्टेन्ट हेरिसकेपछि चाहिँ बरु यस्तो खालको सिनेमा चाहिँ होला भन्ने चाहिँ एउटा हुन्छ। बट यो लेभलको सिनेमा होला, मेरो एक्सपेक्टेसन चाहिँ यो छ भनेर सिनेमा हेर्न थाल्यो भने चाहिँ त्यो कहिलेकाहीँ एक्सपेक्टेसन मिट हुँदैन या कहिलेकाहीँ भनौँ न एक्सपेक्टेसन्सभन्दा हाई भइदिरहेको हुन्छ। त्यो त्यसरी ट्याली गरेर हेरिँदैन, रादर देन अलिकति मुभी इन्जोय गर्न जान्छु, एकदमै हुन्छ नि मैले प्रिजम्सियस केही पनि नभइकन हेर्न जान्छु भन्ने हिसाबले हेर्न गइन्छ। सो त्यस्तो एक्सपेक्टेसन केही थिएन। बट अब दिपेन दाई भन्ने बित्तिकै it's a big name होइन, दाइले जे पनि अहिलेसम्म पहिला पहिला जे पनि बनाउनु भएको छ, म सानो हुँदादेखि हेरिरहेको कुराहरू होइन, त्यो एउटा छँदैछ। बट मैले चाहिँ दिपेन दाईको फिल्म योभन्दा पनि कन्टेन्टहरूको हिसाबले चाहिँ मलाई डिफ्रेन्ट सिनेमा होला, हामीले अहिले चलिरहेको सिनेमाहरूभन्दा चाहिँ डेफिनेटली केही न केही सिनेमा फ्रेस र अलिकति हामीले नयाँपन चाहिँ पाउँछौँ होला भन्ने चाहिँ मलाई फिल भएको थियो। अनि त्यस्तै पनि भयो। Thank you and also shout out to both the actors, एकदमै राम्रो काम गर्नुभएको छ। सृष्टि दिदीले पनि एकदमै राम्रो काम गर्नुभएको छ। नाजिरले होल मुभी नै उनीहरू दुईजनाले क्यारी गरेको छ होइन, स्टिल एकदमै मोनोटोनस नहुने गरी। I think म चाहिँ पर्फर्मेन्स मात्रै हेर्न भए पनि I think यस्तो सिनेमा हेर्छु होला कि एकदमै राम्रोसँग उनीहरूले फिल्म क्यारी गराएको छ। पर्फर्मेन्स दुवैजनाको, सृष्टि दिदीको पनि एकदमै राम्रो छ। I think मैले सृष्टि दिदीको चाहिँ फुल फ्लेजेड यसरी थ्रु आउट उहाँ भएको सिनेमा चाहिँ I think first नै होला जस्तो लाग्छ मैले हेरेको चाहिँ फुल फ्लेजेड चाहिँ।
हो, मैले चाहिँ हेरेको छु।
सो एकदमै एकदमै मजाले क्यारी गर्नुभएको छ दुवैजना एक्टर्सहरूले। नाजिरले पनि, नाजिर त अब भन्नै पर्दैन होइन, आफूले आफूलाई एकदम प्रुभ गर्दै आइरहेको छ। सृष्टि दिदीको पनि मलाई एकदमै उहाँको क्यारेक्टर उहाँले जसरी पोर्ट्रे गर्नुभएको छ सिनेमामा, I think shout out to both of them and Dipen दाईलाई पनि congratulations for making such a beautiful movie. जुन मैले के केतिर म सँगै बसेर सिनेमा हेरिरहेको थिएँ, अनि सिनेमा सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले खासै अलिकति हिल्ली एरियाको पहाडतिरको सिनेमाहरू धेरै बन्छ नेपालमा, बट तराईको टेक्स्चरको सिनेमाहरू चाहिँ खासै बन्दैन है, हामी अलिकति अडियन्सहरू Connect नभइरहेको हो कि भन्ने कुरा गरिरहेको थियो।
Oh, yeah, yes.
बट इभेन्चुली सेकेन्ड हाफमा जसरी त्यो तराईको टेक्स्चर्सहरू आयो, त्यो होल सेटअपहरू यस्तो ब्युटिफुल, यस्तो इन्ट्रेस्टिङ लागेको थियो कि मलाई त्यो थिएटरमा हेर्दाखेरि। सो I think अडियन्सहरूले for the very first time यो क्यानभसमा चाहिँ तराईको टेक्स्चर यस्तो डिफ्रेन्टली देख्नुहुन्छ होला यो सिनेमामा जस्तो लाग्छ मलाई चाहिँ। किन for the very first time मलाई आफैलाई पनि एज एन अडियन्स त्यो तराईको टेक्स्चरै अर्कै ब्युटिफुल लाग्यो कि सिनेमामा। सो त्यो कुरा पनि अडियन्सहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ होला। एन्ड यो फ्राइडेबाट सिनेमा रिलिज हुँदैछ, मिसिङ केटी हराएको सूचना अस्पताल, एकजना हेरिदिनु होला।